नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अतादेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलग कतै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
आम्मामामामामा, कति औला घर। ए बा, यो घर देखेर त म त रेटा लाएर ढल्नै लाग्यो भने।
हे तेरीका, केही देख्नै नपाए जस्तो नगर, सभासदको छोरो भएर अरूले देख्यो भने के भन्ला?
अब सभासदको छोरो भन्दैमा सबै कुरा कहाँ देख्न पाइन्छ? यति औलो घर फर्स्ट टाइम देख्दैछु।
फर्स्ट टाइम देखे भन्दैमा यसरी मुन्टै भाँचिने गरी हेर्नुपर्छ त? मैले पनि फर्स्ट टाइमै देखेँ हो नि, खै मैले आश्चर्य मानेको छैन। आश्चर्य माने पनि मन मनै पो मान्नुपर्छ त, अरूले देख्ने गरी नै आश्चर्य मान्छ।
तिमी त 4-4 वर्षसम्म सभासद भएर रातो पासपोर्ट बोकेर दुई चारवटा देश गएको थियौ। यहाँभन्दा ठुल्ठुलो औलो घर देख्यौ होला, के आश्चर्य मान्छे हौ त?
त्यहाँ पनि आश्चर्य मानिन। घर अल्गो हुनु कुन चाहिँ ठुलो कुरो हो र? मान्छेसित धेरै पैसा छ, अल्गो घर बनाइहाल्छ नि। यो सबै समयको खेल हो, समयअनुसार चल्न सिक्नु पर्यो नि।
चल्यो समय अनुसार, समय अनुसार चल्यो भए 4-4 वर्षसम्म फोकडा भत्ता खाएर संविधान चाहिँ नलेखिकन बस्थ्यौ।
म मात्र समयअनुसार चलेर भयो, अरू चल्नु परेन? मेरो कारणले मात्र संविधान नबने हो। हेर, म त 601 मध्ये एक मात्र हुँ, 600 जना अरू थिएनन्।
ल भयो, 600 जनाले भन्ने कुरा नि यही हो। हो, यस्तो कुरा छोड्यो। अनि यतै फ्ल्याटमै बस्ने हो त हामी बाउ?
अब कुरो मिल्यो भने बस्ने नि। अब हेर्न आइरहेछ, भाउताउ के गर्छन्, न भाउ सुनेरै फ्ल्याट खाने हो। खै लिन नि कोही आउँदैन। ल है सभासदज्यू भोलि बिहानै आउनु भनेर भन्थे, खै कोही झर्दैन त।
ए बा, कुरो मिलाएर अब एउटा फ्ल्याट यही लिनु पर्यो। बत्तीको पनि सुविधा रहेछ, पानीको पनि सुविधा रहेछ, सुरक्षाको पनि सुविधा रहेछ, यस्तो सरसफाइ रहेछ। कुरो मिलाएर एउटा फ्ल्याट लिनु पर्यो।
ल ठिक छ, अब कुरा गरेर हेरौँ। अब पैसा चाहिँ कसरी तिर्ने हो, भए जति पैसा जम्मै सभासद बन्नलाई खर्च गरिहाल्यो, तैपनि तेरो इच्छा चाहिँ म पुरा गरिदिउँला। ल हेर, हेर्दा हेर्दा यो पनि फ्ल्याट लिएर बस्ने भयो गाँठे, खबर त लिएर आएकै रहेछ। ल
ओहो सभासदज्यू नमस्कार नमस्कार नमस्कार। गुड गरौँ न।
मसरी गरौँ न।
यो सानोतिनो मान्छेसँग गुड गरिरहेको छैन मैले। अनि सभासदज्यू के छ त हालखबर? मैले त धरोधरमा तपाईँको यस्तो न्यास्रो लागिरहेको छ के भन्नु, त्यो कौसी कौसीबाट फाइट गरेको झगडा, ओहो टक फाइट के यस्तो न्यास्रो लागेको छ त्यो झगडा गर्न पाएर, त्यो सभासदलाई व्यङ्ग्य गर्न पाएको, आहा कति रमाइलो, मनै आनन्द हुन्थ्यो। अहिले धेरै भयो। अनि यो कताबाट यहाँ आउनुभयो त आज? कि संसद भवन भन्ठानेर यहीँ आउनुभयो?
भन्न पाइ भनेर जे पाए त्यही भन्ने। म त्यस्तो हुस्सु सभासद हो? संविधान सभा भवन कुन हो, अपार्ट कुन हो, त्यति पनि छुट्याउन सक्दिनँ। एक वर्ष संविधान बन्छ भन्दा नि मान्छे व्यङ्ग्य हान्न छोड्दैनन् गाँठे।
होइन सभासदज्यू, यो एक वर्षभित्र संविधान बनाउँछु, एक वर्षभित्र संविधान बनाउँछु भनेर सबैले खोके खोकै छन्। केही गरी एक वर्षभित्र संविधान बनेन भने त्यो बेला चाहिँ के भन्नुहुन्छ?
त्यो बेला फेरि एक वर्षमा बन्छ भनेर भन्छौ नि, पहिला 4-4 वर्षमा बन्छ भनेर भनेको कुरो कहाँ बिर्सिया छ र हामीले?
अनि एक्कासी के कारणले यहाँ आउनुभयो त सभासदज्यू?
अब हेर्नु न, ए बा फलाटा बस्ने फलाटा बस्ने भन्यो यसले। अब यसो विचार गर्दाखेरि यहाँ त बिजुली पनि जाँदो रहेछ, पानी पनि 24 घन्टै आउँदो रहेछ, फेरि सभासद जस्तो मान्छे जहाँ पाइ बस्नु भएन, सुरक्षा कुरो नि छ, यहाँ चाहिँ सुरक्षा व्यवस्था नि राम्रो छ जस्तो छ, त्यही भएर।
चाहियो चाहियो, सुरक्षा त चाहियो नि तपाईँहरूलाई। अब तपाईँहरूलाई सुरक्षा पनि चाहिने, सुविधा पनि चाहिने, भत्ता पनि चाहिने, रातो पासपोर्ट पनि चाहिने, तर काम केही गर्न पर्ने। क्या राम्रो जागिर खानुभएछ है।
फेरि व्यङ्ग्य हान्न थाल्नुभयो होइन?
के को व्यङ्ग, यो त भर्खर सुरुवात। यहाँ फ्ल्याट मात्रै लिएर बस्नुहोस् न, कति फ्ल्याट हुने कुरो गर्छु म। अनि एउटा कुरो सभासदजी मलाई जवाब दिनुहोस् न, यो तपाईँहरूले त जनतासँग जनताको घर घरमा गएर भोट मागेर चुनाव जिते होइन भने, अनि त्यसरी घर घर गएर भोट मागे जनतासँग किन डरा तपाईँहरू?
कहाँ डराएको छ हामी? कहिले डरायौँ हामी?
किन डरा छैन? नडरा भए त्यो संविधान सभा भवन बाहिर यति मोटो मोटो छोएकी च्वाट्ट काट्ने ब्लेड भएको तारले किन घेर्नु पर्यो? जनताले त्यो बाटो हिँड्ने किन नदिए? जसको भोटले जितेर तपाईँहरू त्यहाँ पुग्नु हो त्यही जनतासँग किन डराउनु पर्यो तपाईँहरूलाई? राम्रो काम गर्नुहोस्, कोहीसँग डराउनु पर्दैन।
यस्तो कुरा त हाम्रो बारा बेला बेला भनिरहनु पर्छ। मैले पनि भन्ने गरेको छु, तपाईँले आज भन्नुभयो। ए बुढा, जे कामको लागि आएको त्यही कामको लागि होइन, के चाहिने त्यो कुरा गरेर बसिरहेको।
सभासद भने त्यही त हो नि, चाहिने त्यहीको कुरा गर्यो, भत्ता खायो, त्यति हो।
ओहो, यिनीसित त नसक्ने भयो यो गाँठे लैखिन।
यिनी यो अपार्टमेन्टमा आएर बस्यो भने चाहिँ खुब रमाइलो हुन्छ, ल मेरो दिन आनन्दसँग गर्छ।
ल हेर, फलाइट भनेको त फलाइटै हो बा, न बत्ती जान्छ न पानी। आफ्नो घरमा त्यत्रो वर्ष बस्यो, धारोबाट पानी आएको त कहिले देखेन, खालि धारो मात्र, न बत्ती हुन्थ्यो। हेर यहाँ त पानी पनि सधैँ आइरहेको, फेरि के हो धारो पनि आकाशतिर फर्केर पो आउँछ बा। आएको 2 हप्ता भइसक्यो, यो धारो कहिले मरेको देखिन, सधैँ आएको छ आएको छ। माथि त खै त्यो बाथरुम भन्ने कुरो पनि सानो भाँडो जत्रो छ, बरु यहीँ बसेर घाममा आनन्दले लुगा धुनु पर्छ जस्तो छ। त्यो भोके पनि कहाँ गयो होला? भोके, ओइ भोके, यहाँ लुगा लिएर आइज त, लुगा, त्यो लुगा र पाटा यहाँ लिएर आइज, यहाँ घाममा बसेर मजाले धुन पर्यो क्या। अरे उसै त कान नसुनी झन् 10 तला माथि बसिया छ। लुगा ल्यान, लुगा धुन पर्यो क्या यहाँ बसेर घाममा। अब यहाँ बसेर घाममा मजाले लुगा धुन पर्यो बा। धारो नि हेर नि त्यहाँ 5-5 वटा छ। कस्तो आनन्द हुँदो रहेछ बा यो फलाइटमा त।
जिरे खोर्सानी